रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
जक्सन काठमाडौँ। कसैको रातै उज्यालो, कसैको दिन कति छ अँध्यारो। मर्न सजिलै सकिन्न यहाँ, जिन्दगी जिउन गाह्रो। मर्न सजिलै सकिन्न यहाँ, जिन्दगी जिउन गाह्रो। मुस्किल छ गुजार्न बिहानी साँझ दिउँसो। जक्सन काठमाडौँ, yeah. Junction Kathmandu, Junction Kathmandu, Junction Kathmandu. सपना पुरा हुन्छ हुँदैन, सङ्घर्ष सदैव छ जारी। पहाडभन्दा धेरै गह्रौँको नियतिको भारी, पहाडभन्दा धेरै गह्रौँको नियतिको भारी। मुस्किल छ गुजार्न बिहानी साँझ दिउँसो। जक्सन काठमाडौँ, yeah. Junction Kathmandu, Junction Kathmandu, Junction Kathmandu.
Karishma कहाँ छ? तँलाई केही थाहा छ?
यही क्वेसन तँलाई मैले गरेँ भने तेरो पनि त साथी हो नि।
एउटै केटाको लागि झगडा गरिरहेको थिइस्, अब त बाटो क्लियर भयो होला नि, अब त ह्याप्पी होलास् नि।
भनेपछि यसलाई केही थाहा रहेन रहेछ। करिश्मा कहाँ गयो होला भनेर टेन्सन लागिरहेछ।
कति नाटक गर्छस्, तँलाई त खुसी लागेको हुनुपर्छ।
Okay, good night.
High, म सिम्पल।
10वटा चोर मरेपछि एउटा डाका जन्मिन्छ, 10वटा डाका मरेपछि एउटा शैतान जन्मिन्छ र 100वटा शैतान मरेपछि म जस्तो राजा राम जन्मिन्छ।
मैले के गर्नु पर्यो?
बाघको पाइला सहरमा परिसकेको छ। अब यो घाइते बाघ शिकार नगरी फर्किनेवाला छैन।
तपाईँ स्वीकार गर्नुहुन्छ तपाईँको फाइदाको लागि, मैले रिस्क लिने? मलाई के फाइदा हुन्छ?
फाइदा र घाटा व्यापारमा हुन्छ, बदलामा हुँदैन।
बदला तपाईँको हो, मेरो होइन। सर, यो काठमाडौँ हो, यहाँ तपाईँले पिसा फेरेको पनि पैसा दिनु।
पैसाको चिन्ता नगर, म तिमीलाई शिरदेखि पाउसम्म पैसै पैसाले पुरिदिन्छु।
मैले पैसा मागेको छु।
तिमी के चाहन्छौ?
यो दुनियाँ मेरो पाउमा परेको हेर्न चाहन्छु। म नाच्न होइन, नचाउन चाहन्छु, त्यो पनि औँलामा राखेर फन फनी। पुरा गर्न सक्नुहुन्छ?
मागेर त हेर, आज मेरो वचन भयो तिमीलाई।
मर्दको वचन हो, मलाई विश्वास छ तपाईँ आफ्नो वचनबाट पछाडि भाग्नु।
मा कसम, जे बोलेको छु त्यो पुरा गर्छु, जे वचन दिएको छु त्यो पनि पुरा गर्छु। किनकि 10वटा चोर मरेपछि एउटा डाका जन्मिन्छ, 10वटा डाका मरेपछि एउटा शैतान जन्मिन्छ। त्यस्ता 100वटा शैतान मरेपछि म जस्तो राजा राम जन्मिन्छ।
मलाई पनि यस्तै शेरदिल भएको मान्छे मनपर्छ र मलाई पनि शङ्का छ करिश्माको हत्या भएको हो र तपाईँले यसको क्लु धीरज पासासँग लिन सक्नुहुन्छ।
कहाँ छ त्यो? मेरो बहिनी कहाँ छ?
को तिमी? को बहिनी?
करिश्मा।
करिश्मा? करिश्मा त एसी दिएर बसिरहेको छ नि घरमै।
त्यो करिश्मा भनेको होइन, तेरो घरमा डेरा गरेर बस्ने मेरो बहिनी करिश्मा कहाँ छ?
त्यो मलाई के थाहा?
एउटा कुरा याद गर, 10जना चोर मरेपछि एउटा डाका जन्मिन्छ, 10जना डाका मरेपछि एउटा शैतान जन्मिन्छ। त्यस्ता सयौं शैतान मरेपछि म जस्तो राजा राम जन्मिन्छ। मेरो बहिनी भेटिएन भने म तँलाई पानी मुनि गए पनि छोड्नेवाला छैन।
म पानी मुनि जाँदै जाँदैन, कसरी छोड्छौ तिमीले? शैतान जस्तै देखिँदो रहेछ। ल, thank you so much, कस्तो राम्रो कुरा भन्यो। ल जाऊ उता।
एउटा कुरा भन त पासा, तिम्रो घरमा भूत सुत छ कि के हो? करिश्मा पनि गायब छ। होइन, करिश्मा चाहिँ कहाँ गई?
मा कस्तो हाम्रो घरमा त भूत छ जस्तो लागिरहेछ भने, त्यही त भने।
Junction Kathmandu.
तिमी पो कस्तो मुटै ढुकढुक हुने गरी डराउनु पर्छ भने, ठ्याक्क ठ्याक्क आउँ चला आउँदैन। के गरेर बसिरहने यहाँ छतमा? कस्तो राम्री भने।
एउटा कुरा भन त पासा, तिम्रो घरमा भूत सुत छ कि के हो? करिश्मा पनि गायब छ। होइन, करिश्मा चाहिँ कहाँ गई? अचानक मान्छे गायब त भूतले मात्र गर्न सक्छ। केही गडबड चाहिँ पक्कै छ है पासा।
कता लुक्ने होला? यता लुक्नु कि यहाँ त देखिहाल्छ नि, यता लुक्नु कि यहाँ पनि देखिहाल्छ। मेरो बाले पनि कस्तो घर बनायो भने। यहाँ कालो चस्मा लाउने हो, लुकेर बस्ने हो। यो
ओइ के भयो बाबु
मा कस्तो हाम्रो घरमा त भूत छ जस्तो लागिरहेछ भने,
भने आउँछ, भूतै छ कि त यहाँ, सपना पनि नराम्रो नराम्रो देख्छ।
त्यही त भने मा के गर्ने होला?
के गर्ने? नडराउ नडराउ, छोरा मान्छे भएर डराउनुहुन्छ? डराउनु हुँदैन,
त्यही पनि डर लाग्दो रहेछ त, के गर्ने
नडराइ बस। अब हिम्मत मारेर हिम्मत राखेर बस्नुपर्छ, डराउनु हुँदैन। अब पूजा लाउला, पूजा सानो पूजा लगाएपछि भूत भागिहाल्छ नि,
हो र? पूजा लाउँदा भूत भाग्छ र?
भाग्छ। पूजा लगाएपछि भूत भागिहाल्छ नि।
कसरी?
भगवान्
त्यसो भए म ढुक्क भएँ, मेरो मा भएपछि मलाई के चाहियो र, होइन?
हो नि, ढुक्क भएर बस, अब डराउनु हुँदैन। पूजा लगाएपछि भूत भाग्छ है, भगवान्लाई सम्झेर बस्ने हो।
ल अनि यो टङटङ डुङडुङ आवाज आउने चाहिँ के हो यो?
खोइ के हो के हो, भूतै हो कि के सबत आएको हो?
त्यही
टाटाङ टुटुङ अब जब पूजा लगाएपछि जान्छ क्या, भगवान्को आराधना गरेपछि जान्छ। तिमी ढुक्क बस न, तिमी मेरो छोरा हो नि, डराउँछ त?
त हो नि मा, तर पनि
डराउनु हुँदैन, छोरा मान्छे नि डराउँछ।
डर लाग्दो रहेछ।
नडराउ नडराउ, डराउनु हुँदैन के।
अनि त्यो मलाई केटी खोजिदिने, लाइन लगाइदिने भन्दै थियो त, खोइ त्यो केटी खोजेर ल्याइदिएको?
बिहे गर्छु भन न, खोजिहाल्छु नि केटी त।
अब बिहे गर्ने हो अनि छोराछोरी जन्माएर तपाईँको नाति नातिना बनाउने, मोटरसाइकलमा स्कुल लाने हो ल्याउने हो। यहाँ आफ्नो खुट्टा दुखेर कुद्दा कुद्दा कस्तो टेन्सन भइरहेछ।
उसो बिहा गर्ने भए पूजा र बिहा एकैचोटि गरौँ न त, भइहाल्यो नि, हुन्छ?
त्यति छिटो पनि बिहे गर्नु हुँदैन नि, केटी चाहिँ हेर्नु पर्यो नि, केटी हेर्नु परेन भने
किन बिहे गर्ने? केटी त देखाउँला नि, तिमीलाई मन पर्या गर न, तिमीलाई कुन मन पर्छ त्यस्तैसँग गर, हेरौँला नि केटी। केटी खोज्न सुरु गरौँ त।
मलाई हुन्छ नि। मलाई त्यो रेखा थापा जस्तो केटी चाहियो, त्यस्तै राम्री केटी चाहियो।
खोजौँला नि, खोज्दा खोज्दा राम्री त भेटिहालिन्छ नि। मान्छे मात्रै राम्रो भएर भएन, बानी पनि राम्रो चाहियो।
तर म चाहिँ पार्टी प्यालेसमा त्यो पार्टी साटी चाहिँ दिँदैन है।
अनि के गरेर त्यसै ल्याउने, टिका लाएर मात्रै ल्याउने त?
अँ त्यही गर्ने। अब रेखा थापा जस्तो ल्यायो भने अनि हाम्रो जातै मिल्दैन, थापा र नेवार, अन्त कसरी पार्टी दिने? त्यतिकै ल्याउने, त्यो पैसा मलाई दिनु।
अनि के गर्ने नि त्यो पैसा लिएर पार्टी चाहिँ नगरेर?
अनि नातिहरूलाई बाइक लिएर स्कुल जाने ल्याउने एउटा बुलेट बाइक किने नि, त्यत्रो 2-3 लाख किन खर्च गर्ने?
ओहो,
मा पनि कति राम्रो छोरा छ,
पैसा पैसा खर्च गर्न कन्जुस गर्ने, भगाएर लिएर आऊ अब त्यसो भए।
त्यो पनि अलिकति मेरो माको इज्जतले दिँदैन नि, बा पनि कटा कटा।
अब ल, अब हाम्रो इज्जतले त सानोतिनो एउटा दुइटा साथीभाइहरू सबैलाई बोलाएर यसो बोलाएर त खुवाउनु पर्छ।
त्यो दुई तिनजनालाई बोलाएर खुवाउने नि, मलेजु पाजुहरूलाई बोलाएर खुवाउने, निनीहरूलाई।
निनी पाजु आफन्तहरू सबै साथीभाइ एक दुईजना बोलाउनु पर्छ नि, त्यसै भोज गरी नगरिकन ल्याउनुहुन्छ?
त्यो दुई तिन त्यो कस्तो कुरो बुझ्दैन भने दुई तिनजनालाई बोलाएर मात्रै खुवाउने, त्यो पार्टी प्यालेसतिर नगर्ने के। त्यो पार्टी प्यालेसमा गर्ने खर्च त त्यो मलाई दिनु, म बुढीलाई सुन किनिदिन्छु बुहारीलाई, अनि बुलेट बाइक चढ्ने हो।
किनुला बाइक किन हतार गरे तिमी?
त्यत्रो मेरो बाले त्यत्रो कमाइदिएको छ, मैले के कमाउनु पर्यो भने
बाले कमाउनु दिएछ भनेर बाको मात्रै आश गरे हुन्छ? अब बिहा गरेपछि कमाउन पर्यो, बच्चालाई पाल्न पर्यो, स्कुलमा
अब कमाउनलाई विदेश जानु पर्यो। विदेश जाँदाखेरि मेरो मालाई बालाई छोडेर जाने, त्यही भएर त म छोरा ज्ञानी छोरा भएर बसेको यहाँ।
विदेशै जानुपर्छ र पैसा कमाउनलाई मेहनत गरे यहीँ पनि कमाइन्छ नि, किन विदेश जानुपर्छ?
यहाँ के गर्ने भने
गर्ने नि बिस्तारी बिस्तारी।
त्यही त्यो तुलसीको पत्ता खाने हो, घाँटी दुख्यो भने जाति हुन्छ भनेर मलाई एउटाले भनेको थियो, त्यही खाने हो, बस्ने हो, भाडा उठाउने हो।
अनि आफूलाई पो भाडा उठाएर पुग्छ, बच्चालाई हेर्न पर्यो, बुढीलाई हेर्न पर्यो।
त्यो त मा छँदैछ नि, म त ढुक्क छु नि,
छोरा पनि छोरै हो यो।
छोरै त हो नि। ए मा।
त्यसको अनुहार हेर्न लायकको थियो, त्यसले त मलाई पनि भूत बन खालेछ। त्यसको त सातो र पुत्लो के के चोटि गयो।
त्यसलाई यो सत्य र तथ्य कुरा राम्रोसँग थाहा छ र म यो सत्य र तथ्य कुरा त्यसको मुखबाट निकाल्न चाहन्छु, किनकि म 10वटा चोर मरेपछि एउटा डाका जन्मिन्छ र 10वटा डाका।
भयो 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 भयो, पुग्यो। तपाईँको यो डायलग मैले 100 चोटिभन्दा बढी सुनिसकेँ। मलाई लाग्छ तपाईँलाई कतै हिन्दी मुभीतिर ठुलो सोख थियो जस्तो लाग्छ। बरु त्यतैतिर भिनाइतिर ट्राई गर्दा हुन्छ कि?
ल यो सब कुरा छोड, मैले तिमीलाई जे काम गर्न पैसा दिएको थिएँ त्यो कुरा गर।
पैसाको फोटो देखाउनु भएको, म गर्दिनँ तपाईँको काम। यदि तपाईँलाई त्यति धेरै पीडै भएको छ भने पुलिस केस किन गर्नुहुन्न?
मलाई पुलिस केससँग विश्वास छैन, म मेरो आफ्नो बदला आफै लिन्छु। मलाई त्यसको नम्बर they.
Hello, Dhiraj Ratna Maharjan speaking here.
10जना चोर मरेपछि एउटा डाका जन्मिन्छ, 10जना डाका मरेपछि एउटा शैतान जन्मिन्छ, त्यस्ता सयौं शैतान मरेपछि म जस्तो राजा राम जन्मिन्छ।
अब के गर्छस् त? अब फसिस केटा फसिस।
नटर्सानु यार, त्यसो टर्सानु मुटु खराब हुन्छ, अनि प्रेसर हाई भएपछि फेरि मुटु पनि हुँदैन, बरु जा जोरी लिएर आ। मा भूत भन्ने कुरा पनि हुन्छ भने
हुन्छ नि, भूत भने पनि हुँदैन त, भूत हुन्छ नि, किन हुँदैन, भूत हुन्छ।
सकिन्न यहाँ जिन्दगी जिउन गाह्रो, मुस्किल छ गुजार्न बिहानी साँझ दिउँसो।
मलाई तिम्रो एकदमै चिन्ता लाग्छ। भन न, कहाँ जान लाग्यो? यदि तिमीलाई केही भइहाल्यो भने
मलाई के हुन्छ र?
तिमी मर्न पनि सक्छौ।
कुरा गरेर ल्याउँछु भने म किन मर्ने?
रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।